तुर्तुरे भन्ने ठाउँ रहेछ यहाँ के अरे हाम्रो तनहुँको म्याग्दे छ तुर्तुरे आइपुग्यो। त्यो बाटो राम्रै छ, गाडीको चाप त्यति पनि छैन। तुर्तुरेबाट हामी अगाडि बढेको। तुर्तुरेभन्दा थोरै अगाडि चाहिँ यो गएको रहेछ क्या पहिरो, हिलो सिलो सरसफाइ गरेर। जे होस् उहाँदेखि के अरे अघि हामी गरे आबु खैरेनीदेखि यताको बाटो भनेको यहाँनिर मात्रै अलिकति यसो अलिकति यो माथिबाट लडेर होला पहिरोले, नत्र भने A1 छ। योभन्दा अगाडि फेरि राम्रै छ, यहाँनिर मात्रै हो, उताबाट त फेरि A1 भइहाल्यो नि। खैरेनीटारबाट नन स्टप अगाडिपट्टि आयो भने चाहिँ यो चाहिँ हाम्रो दुलेगौडा भन्ने ठाउँ रहेछ होइन। दुलेगौडा शुक्ला गण्डकी नगरपालिका गाउँपालिका नगरपालिका दुलेगौडा। यो चाहिँ दामी रहेछ, पुरै स्ट्रेट रहेछ बाटो एकदम। खैरेनीटारदेखि नन स्टप स्ट्रेट छ, कतै दायाँ बायाँ अग्लो स्ट्रेट। मेन चाहिने चाहिँ अहिले हामी गगनगौडा, कास्कीको गगनगौडा, कास्कीको पनि गगनगौडा ठाउँ हो। यो लगभग लगभग समाचार भूभागमै भएको बाटोले गर्दाखेरि सबै एउटै एउटै देखिन्छ। कास्की पनि हाम्रो पनि सिमाना चाहिँ अब यहाँनिर सिमानामा त्यस्तो केही विशेष देखिएन, त्यही भएर खिचिएन। थियो पुलिसको त्यस बाटो मर्मत भइरहेछ, त्यही भएर अलिकति गगनगौडादेखि यता चाहिँ अलि थोरै केही भाग चाहिँ मर्मत भइरहेर चाहिँ अलि कच्ची छ भनौँ। यो पनि केही समयपछि अगाडि जस्तै हुन्छ होला। ओहो ओहो ओहो, धुलो धुलो धुलो। आदर्श चोक।
यो त तालचोक भयो। यहाँबाट चाहिँ तपाईँले दायाँ साइड लिनुभयो भने चाहिँ बेगनास तालतर्फ लाग्नुहुन्छ। अब हामी चाहिँ उता रुकुम जानको लागि चाहिँ सिधा अगाडि दायाँ बायाँ नलागेर सिधा जानुपर्छ। अलि पहिले क्या हो यो बिहा भइरहेको त कसको हो? तर त घोडामा अर्गाउँ चोक। पोखरा महानगरपालिकामा प्रवेश हुन राम्रै छ बाटोघाटो यताउता व्यवस्थित छ। कालो कालो जिल्ला 7 तालको जिल्ला हो यो। खस्ती बाटोघाटो पर्यटकीय नगर हो त। ब्यारेक कतै कतैको कच्ची बाटोमा चाहिँ अलिकति पेलमपेल हुन्छ गाडीहरू। अनि यो खोल्छ र होइन, सेती होइन, सेतीको खोज। डेभिल फोर्स कहाँ छ त है? थाहा छ तँलाई? गइया पाताले छाँगो।
यस्तो गर्मी छ है। रुकुममा पनि यस्तो छ त गर्मी।
रुकुममा छैन होला। के भयो? यो चाहिँ सेती नदी हो यो? होइन होला। के हो त कुरो? ए सेती नदी हो।
पोखराको अरू नदी कहाँ छ?
नै सानो सानो खोलो देखेँ त त्यही भएर। हामी एकदम पोखराको लगभग पोखरा बजारमा प्रवेश गरिसकेका छौँ होइन, मेन बजारतिर। यो साइडमा एयरपोर्टको त साइडमा हो, एयरपोर्ट यो साइडमा छ। अनि उता बटाएर। अमर इन्जिनियरिङ पोखरा। अनि त्यसपछि यतिर पनि अलिअलि जामजाम लाग्दो रहेछ कि क्या हो। गाडी, यो गाडीको यो गरिरहेको छ कि ल्याङल्याङ गरेर आएको त्यो के हो त अगाडिको त्यो गाडी? खै बिच बाटोमा रोकिदिएर आयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको बाटो, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको बाटो चाहिँ यता रहेछ। यता यो चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जाने यहाँबाट भयो होइन। ठ्याक्कै यतातिर यहाँबाट सिधा जानलाई एयरपोर्ट होटेल। ल ठिक छ। अमरसिंह चोक अगाडि होला। यतातिर त सिटिजन। गरिमा विकास ब्याङ्क अगाडि हेर्न सिटिजन भेटिने कि म भन्छु कि। यहाँको खोज चाहिँ हो कि सेतुको खोज चाहिँ यो हो कि जस्तो लाग्यो। पृथ्वी चोक बस पार्क, यो रहेछ बस पार्क होइन। अनि नेटमा सर्च गर्नै पर्ने देखियो यहाँ नि। सिटिजन ब्याङ्क मान्छेहरू यस्तो बाटोमा
किन्ने हो र होइन नि।
यहाँ ट्राफिक हुँदैन नि यहाँ। अमरसिंह चोक होला यो। पृथ्वी चोक भन्दो रहेछ। पृथ्वी चोक पोखरा।
0 किलो हो।
सभागृह चोक। हामी त सिर्जना चोकबाट होइन?
0 किलोमिटर।
0 किलोमिटर हो।
बिहान हेर्छ जाँदा बिहान त ठुलो ठुलो हुने।
कामना विकास। ल। हाम्रो यात्रा सारङकोटतर्फ हुँदैछ। पोखराको भ्याली यस्तो बवाल देखिँदैछ है। सारङकोट जानलाई चाहिँ अब ट्याक्क 0 किलोमिटरदेखि ट्याक्क दायाँतर्फ माथितिर आएर हो, अनि ट्याक्क डाँडातिर आएर यसो भ्यू हेर्नलाई चाहिँ बवाल छ है। वेटिङ स्पोट पनि हो भन्ने कुरा आयो हाम्रो सरको तर्फबाट। मलाई जानकारी छैन, म फर्स्ट टाइम हो मेरो यो सारङकोटतिरको। अगाडि त गएको छ उता तलतिरको बाटो चाहिँ।
खिचे छैन, खिचे छैन।
छैन छैन हौ। आशिका दिदी भन्नु यार, ए मुतिरहेको छन्। आशिका दिदी यही हो। गाइजहरू, हामी सारङकोट अगाडि गाडी आइरहेको छ। हल्का हल्का डर पनि लाग्छ हो बाटो हिँड्दा। चलाउनेलाई के हुन्छ खै, नचलाउनेलाई त डर लाग्छ पछाडि पछाडि गाइजहरू। यहाँ चलाउनु त अलिअलि जानिन्छ, नचलाउँ भनेर मात्रै हो। चलायो भने कहिले काल्न ढिका काल्न गाडी मेरो ढिका माऱ्यो भन्छ भने गाह्रो हुन्छ भनेर हो। ल है, ल कुरो त्यही हो। हामी त एकदम सारङकोटको डाँडाको लागि शीतल छ एकदम आनन्दले है। पोखरा चिकित्सा बेड के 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 लेखाएको छ, अब त्यो ठ्याक्कै हामीलाई जानकारी छैन। अब नयाँ मान्छे पानी खाने ठाउँ पनि भेट्छ क्या जस्तो लाग्यो। यसले गर्दा पोखरा महानगरपालिका निर्मित राष्ट्रिय विभूति शहीद पार्क, राष्ट्रिय विभूति शहीद पार्क रहेछ है सारङकोटमा। ऊ माथि त्यो हातमा ऊ खिचिरहेको हुन्छन् मान्छेहरूले होइन, हातमा चढेर हो त्यहाँ रहेछ। ल दामी ठाउँ रहेछ नि त। यहाँबाट पोखराको ऊ पनि दामी देखिँदो रहेछ। भ्यू चाहिँ यहाँबाट देखिएन, अहिले माथिबाट देखिन्छ होला। ल पोखराको भ्यू ए जग्गा जग्गा ऊ बिचमा एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट पोखरा बाबा।
बागलुङ जाने कता हो नै? बागलुङ।
ए सारङकोट त्यो माथि टाढो हो। ऊ प्याराग्लाइडिङ हान्दा रहेछन् है। ओ ल ल ल, जानुपर्छ, हेर्नुपर्छ, प्याराग्लाइडिङ पनि हेर्नुपर्छ। प्याराग्लाइडिङ पनि गरिरहेछन्। अब हामी जाँदैछौँ त्यहीँ। पोखराको भ्यू हेर्दै प्याराग्लाइडिङमा। वा प्याराग्लाइडिङ। फेवाताल हो यो। ल फेवाताल ट्याक्क लगाएर। ल ल ल ल, त्यहीबाट मजाले ल।
दुई दिनबाट आज आउनु अहिले पछ्याउन टाइम धेरै आइएन क्या।
अच्छा।
पहिला पिच थिएन।
पोखरा काटिसक्यो, नौ डाँडा पुगिसक्यो, नौ डाँडा।
नौ डाँडा?
आज त उतैसम्म केला इन्डिया।
तपाईँ पनि यार फेरि भोलि सार्न लाग्नुभयो यार, खतम भइगयो नि त यार तपाईँ।
समस्या तपाईँले तपाईँ यार भोलि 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 भन्दा भन्दै यार। सारङकोटको डाँडो हो।
ए हो सारङकोटको डाँडा, सारङकोटको डाँडो माथि, भ्यू टावर माथि, के के माथि, सबै माथि रहेछन् क्या र। अब हामी चाहिँ तलै छौँ।
तलै छौँ।
अब लाग्ने भयौँ घरतिर। अब यस्तै भयो घुमाइ यसपालि, अर्को पालि घुमाउँला। ड्राइभर साहब यहाँ, ड्राइभर सरले।
सल्लाहकारीको बिचमा सुताउनु लाग्छु म।
ओके। सारङकोटबाट नौ डाँडा निस्किने बाटो हिँडिराखेको छ। अब बाटो त हिँडिया छ, अब के हो कसो हो, बाटो अलिकति त्यस्तै छ। हाम्रो ड्राइभर त तगडा हुनुहुन्छ, जस्तो बाटोमा पनि फालिदिनुहुन्छ, टेन्सन छैन। अनि के होस् गइरहेछौँ, यस्तै हो हेर्नुहोस् हजुर। यस्तो हाम्रो गाउँको सेराखेत भन्दा पनि राम्रो छैन यार, यहाँ त खतम छ। हेर्नुहोस् हालत बाटोको। मोबाइल। ए ल, हामी यहाँ ट्याक्क यताबाट हेम्जा जाने बाटो, यता हामी चाहिँ तल्लो बाटो फेर पऱ्यो, सारङकोटपट्टिबाट आयौँ। नौ डाँडामा आइपुग्यौँ। नौ डाँडा, नौ डाँडा आइपुग्यो। अब हाम्रो यात्रा लगभग राम्रै तरिकाले अगाडि बढ्छ होइन त? अरे ड्राइभर तगडा, कस्ता कस्ता बाटा हेर्नुहोस्। हामी त उहिले हिँड्या हौँ, बर्खे मासो बाटो भल्चिरामा हिँड्ने मान्छे हौँ। यसपालि यस्तो सानोतिर त खासै ठुलो लागेन, अब त्यही पनि आइयो भनौँ न। बाटो भुलेर पनि बाटो भेटाउनु सक्ने त्यति क्षमता दक्षता भएका मान्छे हौँ हामी भन्ने हामीलाई लगाइरह। ल है त, अब यस्तो बाटो राम्रै छ। जे होस्, नौ डाँडा माथि हेम्जापट्टिबाट आए पनि सारङकोटपट्टिबाट आए पनि पुगिने नौ डाँडा भनेको यतै हो। अब यहाँबाट हाम्रो यात्रा हुन्छ कुस्मा पर्वततिरको। कुस्मा पर्वत गइसक्यौँ भनेपछि त्यहाँबाट बागलुङ, बागलुङबाट त सर भ्यू टावर, भ्यू टावरबाट गलकोट, त्यहाँबाट त बुर्तिबाङ, बुर्तिबाङबाट सिमाना, सिमानाबाट त हामी घर पुग्यौँ। हेर्नु, लुकुम काँक्री हुँदै आमा आमा हुँदै पुग्छौँ। कुरो त्यही हो, अपडेट गरौँला है त।
कहाँ लग्ने हो दाजु नि? पोखरा।
पोखरा।
ल ठिक छ यार, यसपालि राम्रो मासु खुवाउनुहोस्।
गजब छ है च्याङ्रा त, चिल्ला चाकुल्ला।
बनाउनु त होला नि क्या।
बेनी।
बेनीको नाइट होला यो।
हरियाली डाँडा काँडा एकदम पहाड भनौँ, जे होस् कुस्माको एकदमै रमणीय ठाउँ। मेरो मोबाइल हो। झ्यानको मोबाइलले त विशेष विशेष ठाउँमा मात्रै हो क्या, उहाँ हो। ल डिमुवा, डिमुवा पुग्यो, के अरे डिमुवा होइन। नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ लुम्ले आइपुग्यो। लुम्ले 0 किलोमिटर। यो लुम्ले। मान्छेले काहीँ काहीँ गर्छ, कुकुरले काहीँ काहीँ गर्छ। ओ, नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ लुम्ले आइपुग्यो। लुम्ले। डाँडा काँडा हरियाली बढी भएर त होला पानी पर्ने। आज चाहिँ पानी परेको छैन है। जे होस्, यसपालि चाहिँ पानी चाहिँ परेन यात्रा अहिलेसम्मको लागि। काँकरभिट्टाको गाडी यताबाट आउँछ त, के हो कसो? हँ? सहकारी चोक।
लामिछानेले नाम त ल्याएको सहकारी।
ओए, त्यो तारो राखेँ भोलि पूजा गर्ने हुन्छ, त्यो हुन्छ तारो।
हँ? ल ओहो पा, हामी चाहिँ ट्याक्क पर्वतको सिमानामा प्रवेश गऱ्यौँ।
मोदी गाउँपालिका।
मोदी गाउँपालिका हो।
मोदी।
त्यही त मोदी भने त अब त्यहाँबाट त्यसको नाम नल्याउन यार मित्र यार। पारीको पायो पानी घट्टो त्यो पावर हाउस हामी अब पर्वतमा प्रवेश गरिसकेका छौँ। बिस्तारै बिस्तारै हाम्रो यात्रा छोटिँदैछ।
काठमाडौँको डिस्टेन्स बढ्दैछ, काठमाडौँको डिस्टेन्स बढ्दैछ।
काठमाडौँको दूरी क्रमशः रूपमा बढ्दैछ भने रुकुमकोट अथवा पूर्वी रुकुमको दूरी चाहिँ बिस्तारै घट्दैछ। हामी पर्वत जिल्लामा प्रवेश गरिसकेका छौँ। हाम्रो गुरुजी बसन्त गौतमले एकदमै एकदम आनन्द चिल पारामा चलाएर ल्याउनु भएको छ क्या यसपालि। अप्ठ्यारो भएन भन्नुहुन्छ, अब हुन पनि हो, 220 भएर पनि हुनसक्छ, बाटो राम्रो भएर पनि हुनसक्छ, अनि
बाटो राम्रो पनि पोखराको नै अचम्म नजिक।
खलासी राम्रो भएर पनि अलिअलि हुनसक्छ। त्यही हो। ल अब हामी सिधै पुग्यौँ कुस्मा भनेपछि बागलुङमा।
बागलुङमा गर्छु
ल ल ल कुस्मामा मेरो मोबाइलले गरौँ ल, बागलुङमा ल ल।
बागलुङ त यहीँ।
देशले परिवर्तनको बाटो खोजिरहेको छ, हामी घर जान खोजिरहेका छौँ। त्यस्तै छ। ए यहाँ ब्याङ्क देखियो है तर सिटिजन्स पो नदेखिएला भन्ने हो। सिटिजनले धेरै ठाउँमा मेन मेन ठाउँमा त शाखा खोले होला, पोखरा नि होला हुन त, अब त्यता उतातिर गइएन त्यतातिर। ल हामी अहिले एकदमै पाथीचौर पर्वतमा छौँ, मोदी गाउँपालिका। अनि ट्याक्कै भन्नुपर्दाखेरि एनआइसी एसिया चाहिँ देखियो। ठिक छ। ठ्याक्कै 5 बजेर 24 मिनट गएको छ। हामी कुस्माको परादी भन्ने ठाउँमा छौँ, एकछिन यसो रेस्ट गर्नलाई। दसैँका लागि च्याङ्राहरू भेडाहरू यतातिर तयार पारिएको छ। अनि हाम्रो यात्रा अब जारी छ। अब हेरौँ कहाँसम्म हुन्छ, जहाँसम्म थकाइ लाग्छ त्यहीसम्म हामी यात्रा हुनेछ, निस्किन्छौँ। जे होस् रमाइलो भइरहेछ यात्रा, घुम्दै फिर्दै रमाइलो गर्दै यात्रा अलिअलि यसो रेस्ट गर्दै बस्दै भइरहेछ भनौँ। थकाइ लाग्छ बेला बेला, खोलाको वरि बस्यो, खोलाको पारी बस्यो। अनि ड्राइभर साहबलाई यसो थकाइ लागेको देखिँदैन त अनुहार।
अनुहार त थकाइ लागेको चाहिँ हो, थकाइ लागिरह।
मैले खुल्ले मानले भन्ने के अरे, टिकटक पनि आउँछ, जोडौँला।
तपाईँको मोबाइल कहाँ माथिबाट हान्यो यार,
कतापट्टिबाट आएकोले हानिदिएको।
कहाँ माथि लगाएको त ठिक भयो।
कुस्मा पर्वतमा प्रवेश गर्दैछौँ हामी।
कहाँ दिछ? छैन। ल सानीमा भए पनि ओके। कृषि विकास सङ्घ के हो? विकास रिलायन्स पन्जी हान्नु जाने यताबाट हो, यहीँबाट रहेछ लोकेसन पन्जी।
माथि चौरस्ता धारामा गएको छ, चौरस्ता धारामा गएको।
हँ? छैन नि, यहीँबाट जाने। छैन, 3-4 वर्षमा गएको। भिडियो त जिरो हुन्जेलसम्म बनाउने हो। बागलुङ प्रवेश गरियो। अब यहाँबाट पल्लोपट्टि गर्दा भयो नि।
मालढुङ्गा भन्ने यही हो,
मालढुङ्गा हो यो, मालढुङ्गा पर्वत।
मालढुङ्गा पर्वत, यताबाट बेनी,
बेनी माथि यताबाट, ल यताबाट चाहिँ बेनी चाहिँ गइन्छ। ल ठिक छ।
हामी जाने
ज्यान बेनी गइयो होइन? गइयो बेनी।
कुन जग्गा
ए ज्यान भने सबै ठाउँ पुग्यो। ल कालीगण्डकी नदीको पुल, यहाँबाट चाहिँ हाम्रो पर्वतको सिमाना समाप्त हुन्छ अनि बागलुङको सिमाना सुरुवात हुन्छ।
बागलुङ।
पारी welcome to Baglung लेखेको देख्नुभएको होला। अब हामी बागलुङमा प्रवेश गर्दैछौँ। कालीगण्डकी नदी, कालीगण्डकी नदी जुन नदीमा चाहिँ शिला के अरे के पाइन्छ अरे, शालिग्राम पाइने नदी बागलुङमा प्रवेश गरियो है त। ल तपाईँहरूलाई अब हामी झोलुङ्गे पुल देखाउँछौँ, नेपालकै लामो झोलुङ्गे पुल, सिङ्गल स्पानवाला। सिङ्गल स्पान झोलुङ्गे पुल के र त नेपालको सबैभन्दा लामो सिङ्गल स्पान झोलुङ्गे पुल। अग्लो पनि हो क्या है
लामो
यो? अग्लो पनि हो क्या जस्तो लाग्यो।
अग्लो
अग्लो र लामो झोलुङ्गे पुल छ यहाँ चाहिँ। पर्वत र बागलुङ जोड्छ होइन यसले? पर्वत र बागलुङ जोड्ने सिङ्गल स्पान झोलुङ्गे पुल यो चाहिँ नेपालको सबैभन्दा लामो, अग्लो पनि पर्छ होला जस्तो लागेर मान्छेहरू छन् बिचमा हेरिरहेछन्।
आयो रुकुमको गाडी, घोडाघोडी यातायात। हो र यहीँ पक्कर क्षेत्र कसको हो? एमालेकै हो? ए, कालिका भगवती मन्दिर यहाँनिर छ, बागलुङ कालिका। शालग्राम सङ्ग्रहालय यता रहेछ। अब हामी बागलुङ बजारमा प्रवेश गर्दैछौँ। हामी चाहिँ अहिले बागलुङ बजारमा पुगिसकेका छौँ। 6:19 गएको छ। अब बसन्त सर अब यसो एटिएम सेटिएमबाट पैसा निकाल्दै हुनुहुन्छ। अनि जे होस्, हाम्रो आजको बसाइ चाहिँ गलकोटसम्मको भन्ने हो। अँध्यारो भइसक्यो, रात परिसक्यो, लगभग लगभग झमक्क भइसकेको छ। त्यही भएर सायद अब भिडियो बनाउने काम चाहिँ त्यति हुँदैन होला। अब हामी गलकोटै पुग्यो भने फाइनल त्यहाँबाट। जे होस्, यो मध्यपहाडी लोकमार्ग अथवा पुष्पलाल लोकमार्ग चाहिँ नछोडेर जाने हो भने चाहिँ काठमाडौँबाट रुकुमकोट मजाले पुगिन्छ, पूर्वी रुकुममा। यहाँनिर सिटिजन ब्याङ्कको एटिएम रहेछ, त्यसबाट चाहिँ पैसा निकाल्दै हुनुहुन्छ है हाम्रो साथीले। के छ दोस्त?
हाल्यो नि त।
ल तेल हालियो, न्यु दुर्गा एन्टरप्राइजेसमा तेल हालियो, बाइकमा तेल हालियो, ड्याङ्ग लाएर बाइक यही हो, अहिलेसम्म बाइक देखाइआएन भ्लगमा। ल चढौँ, यही हो बाइक, ड्राइभर यिनै हुन्।
यही हो भाइ।
ल अब यहाँबाट हाम्रो यात्रा सिधै गलकोटको। हाई झ्वाइँ गर्छ त। हाम्रो चाहिँ चिप्लिन्छ है राजा, एकदम चिप्लो छ यहाँ बाटो।
स्लिपरी है। बाग्लुङ कहिले नगराउनु।
खाना हामीलाई भ्यू टावर पुग्ने उकालो पनि के होला यस्तो यार। तर चिप्लो नभइदिए त केही थिएन क्या, चिप्लो नभए त, चिप्लो नभए त केही थिएन नि त होइन।
स्लिपरी भयो। स्लिपरी भयो क्या। बहुत स्लिपरी।
लाइट फेरि त्यस्तै पऱ्यो,
लाइट त घुम्दै घुम्दैन यार।
220 त हुने रहन्छ लाइटमा चाहिँ।
लाइट त टक्कै हुन्छ त।
यो दिउँसो चलाउने बाइक रहेछ क्या, राति चलाउने होला यो। राति त स्कुटर।
लाइट त यो उसको भाइजर हालिदिनु रहेछ। अरू त ठिकै छ, भाइजर अरू त
लाइट एकदम ठाउँमा पनि होइन, तर यो लाइट भयो केही भयो कि यस्तै हो।
होइन, यस्तै हो क्या, घुम्दैन त, पाङ्रो घुमेको।
ए
यसो त पाङ्रो मात्रै घुम्छ नि त।
त्यो बाटोमा कहिल्यै नबनाउनु भयो है यो बाटोमा।
यो उसले गराउने हो पालिकाले,
होइन, सडक विभाग र यहाँको मान्छेलाई सब भेट्ने हुन्छ कि
मतलब राष्ट्रिय योजना हो नि त होइन र मध्यपहाडी त।
सडक विभागले हेर्ने होला।
अँ
भाइहरूलाई भेटाउन पाएपछि माथि कहाँ कहाँ
भाइहरू त उ रहेछन् क्या, अघिवाला भाइ रहेछन् यार, लोकल भाइहरू।
लोकल
त्यही त, लोकलमा लोकल छ त अनि केटाहरूले त अनि सानो सानो भल्तिर त अनि स्कुटीमा त अनि
भोलिभरि रहेछ क्या बाटो।
बाटो उही छ क्या, उही पुरानै। हामी आउनेलाई जस्तो थियो त्यस्तो छ यार।
पानी पऱ्यो भने झन् तनाव हुन्छ, ठिकै गरेर एक प्रकारको त
एक प्रकारले त ठिकै हो।
रातिभर।
ओहो, ओ my God.
भेटिने बेला भएन यार, भेटिने बेला भएन।
पिच बाटो
भोलिपरि उमेश भाइ आयो काको यहाँ सक्दैन म राखिदिनु अग्लो हैरान यो त कसेर
भाइकै पछि, भाइहरूकै पछि जाँदा ठिक होला।
ए पिज्जा
पिज्जा आयो होइन?
होइन,
हो,